Good morning everyone. आज हामी चाहिँ खोटाङ जिल्लाको साप्सु धाप जाँदैछौँ र हाम्रो चाहिँ यो अब मासतिर केही पसलहरू पनि पाइँदैन, घरहरू मात्रै पाइन्छ। अनि हामीले चाहिँ यो सामानहरू बोकेछौँ, चाम्रे भात, मकै, यो के अरे टिमुर, पानी, अनि त्यस पछाडि भुजिया, अनि यहाँभित्र लसुनहरू सबै छ। अब हामी प्याक गरेर चाहिँ हिँड्छौँ।
माम खाँदै बस्नु ल, बाई।
खाजा खाइँदैछ भर्खर, यहाँ आधी घन्टा जति हिँडियो,
बोरी डाँडा।
बोरी डाँडामा आइपुगेको छौँ। यहाँ एउटा स्कुल पनि रहेछ। अहिले हामी चाहिँ अब साप्सु धाम नजिक आइपुग्यौँ। यहाँ एउटा चौर रहेछ। अब हामी यहाँ खाजासाजा खान्छौँ। मलाई चाहिँ आज अलिक फिल गुड छैन, लेक लागे लागे जस्तो भएको छ, त्यही भएर अलिक अब्जर्भ गरेर निस्किने हो।
पहाडमै जन्मिने मान्छेलाई लेक लाग्छ, मलाई लाग्दैन। कस्तो राम्रो फुल है।
अब साप्सु धाम चाहिँ यो डाँडादेखि अलिक परतिर छ। बुढाबुढीको डिनर खाउँ है, ए लन्च, डिनर भन्दो रहेछ, लन्च खाउँ।
ब्रेकफास्टमा अघि मकै भइसक्यो।
मकै भइसक्यो। अब यहाँ टक्कसँगले हामीले खान्छौँ एक एक थाल भात, होइन चाम्रे।
कस्तो मिठो भएको रहेछ। रफै ह्याङले डर खाँदो रहेछ।
भोक लाग्यो भने मिठै त हुन्छ।
ड्राई पिकनिक जस्तो भयो त।
पुग्न सकिँदैन,
मुटु धक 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 भइरहेछ।
हावा फ्रेस छ नि त।
यस्तो धड्कन त मेरो कहिले बढेको थिएन।
तरिकै त ट्रेकिङ गर्ने मान्छेको।
पीडा नि यहाँ पीडा।
हामी चाहिँ अब साप्सु पुग्न आँटियो। यहाँ मान्छे चाहिँ बिजोग भइरहेछ। मलाई चाहिँ अल्छी लागिसक्यो। अब यहाँ पानी रहेछ, पानी खाने हो। अब यो डाँडा कटेर मास्तिर अब नजिक आइपुग्यौँ। अनि यताबाट आएको अहिले एकदम सुक्खा छ। यो बर्खाको बेलामा चाहिँ यहाँ यति धेरै चिसो झाडीहरू, पानीहरू, जुकाहरू हुन्छ। अहिले चाहिँ एकदम सुक्खा छ, लिक भए पनि। यो देखिरहेको रुखहरू चाहिँ चिमल हो, फुल्नको लागि रेडी भइरहेको छ। यो लेकको पानी चाहिँ एकदमै चिसो अनि एकदमै टेस्टी हुन्छ। अब यहाँको पानी चाहिँ हामी खाँदैछौँ। स्वर्गीय आनन्द छ नि पानी त।
तराईको फ्रिजको पानीमा बस्छ।
ल है, हामी अब बुढाबुढी हिँड्दैछौँ लखार लखार। मेरो बुढी चाहिँ जिन्दगीमा हिँड्नै नसक्ने रहेछ हौ। अरू 1 घन्टामा आइपुग्छ, नर्मल्ली मान्छेहरू 2 घन्टा, नसक्नेहरू पनि 3 घन्टा।
हामीलाई 4 घन्टा।
मेरो बुढीले गर्दाखेरि यो चाहिँ 4 घन्टा। यो त अचम्म होइन। यो चाहिँ गेट यताबाट रोड आउँछ कि माथिल्लो गेटमा हो बा? यता भैँसी तलबाट ल्याउनु भएको गाउँबाट? ए अनि यतै बस्नुहुन्छ तपाईँहरू? ए खर्क यता त अहिले त थुप्रै गोठहरू ल्याउने बेला हो के है? ए हाम्रो घर त उता अर्को हुले। गाईसँग 43वटा। यो सबै खर्कमै राख्नुहुन्छ?
खर्क हिजो अस्ति निकालेको भर्खर।
ए
घरको
यो चाहिँ साप्सु खोला, साप्सुको शिरबाट झर्ने खोला हो। पानी चाहिँ छैन रहेछ। अनि यहाँ चाहिँ हामीले अब पानी छर्केर माथि जानुपर्छ। अहिले झोला तल छोडिदिएको छ अरे कि तपाईँहरूको को हो?
हजुर।
ऊ त्यहाँ तल बाटोमा बुढो मान्छे त ऊ तल।
बुढो मान्छे कहाँ पुग्यो?
घाँस यहाँबाट लाँदै हुनुहुँदो रहेछ। 40-50वटा भैँसीहरू पनि देखियो।
एउटै मान्छेको 42वटा अरे होइन।
फाइनली साप्सु धाप आइपुग्यो। अब साप्सु धाप चाहिँ हामी ठ्याक्कै ऊ यहाँनिर देख्छौँ।
सासु धाप चाहिँ सासु खोलाको उत्पत्ति भएको ठाउँ होइन।
हामी खास चाहिँ गुराँस पनि हेर्न आएको। गुराँस चाहिँ यसपालि पानी नपरेर यस्तो रहेछ,
अलिअलि फुल्दै रहेछ है।
भर्खर फुल्दैछ।
फुल्यो वनैमा
हामी साप्सु धाप 3.5 घन्टामा आइपुग्यो,
लगभग 4 घन्टा
लगभग 4 घन्टा। कस्तो भइरहेछ फिल तिमीलाई?
एकदम रमाइलो भइरहेछ है। दुःख कष्ट गरेर भगवान् भएको ठाउँमा आइपुग्यौँ हामी है।
यो पक्र न, भगवान्को दर्शन गर्नु कहाँ सजिलो छ त, केबल कार
त गाडी भ्यू टावर चाहिँदैन।
चाहिँदैन। र यहाँ चाहिँ पूजा पनि गर्नुहुन्छ मान्छेहरू, भक्तजनहरूले। आज पनि पूजा रहेछ। यहाँ भोग ढाल्छ नि। चैत्र बेला छ, यो लेकमा पनि पानी सुकेर यस्तो छ। ल हामीलाई साप्सुको दर्शन, शिरमा दर्शन छ हाम्रो। धार्मिक पर्यटक स्थल साप्सु धापमा तपाईँहरूलाई स्वागत छ, हार्दिक स्वागत छ। ल है, ए अहिले त कडा कडा मूर्तिहरू आएछ, पहिला थिएन जस्तो लाग्छ। धार्मिक तथा पर्यटक स्थल हो यो चाहिँ साप्सु धाप भनेर यहाँ चिनिन्छ। यहाँ चाहिँ कुखुरा रागाहरूको बलि दिइन्छ। यसको छुट्टै इतिहास छ। अब इतिहास चाहिँ मलाई अहिले त्यति धेरै थाहा छैन, यहाँ लेखेको पनि छैन रहेछ। अनि यहाँ चाहिँ धामीहरू चिन्ता बस्नुहुन्छ, बुझ्नुहुन्छ। यहाँ बजार पनि मेला पनि लाग्छ यो ठाउँमा।
तर कतिवटा ऊहरू नि खरहरू मिच्दै मिच्दै जाने।
उताबाट आउँछ नि एउटा खोला ठुलो। यो कङ्क्रिटको संरचनाले गर्दाखेरि यहाँको पानी अलिक सुके जस्तो लाग्यो मलाई। यस पुरै कङ्क्रिट गरिरहेछ। यहाँ नभए 3वटा धाराबाट कस्तो दामी पानी आउँथ्यो। अनि हामी चाहिँ देख्दैछौँ त्यो अग्लो डाँडा चाहिँ ट्याम्के डाँडा, त्यस पछाडि यतापट्टिको चखेवा, अनि त्यस पछाडि यहाँ चाहिँ लाइनको पनि सुविधा छ। अब यहाँ होमस्टेहरू राख्ने अरे, अनि यहाँ चाहिँ पूजा गर्न आउनेहरूले चाहिँ पूजा गरिवरी यहाँ खानपान गरेर फर्किन्छन्। र मेरुङ जाने बाटो चाहिँ यो कालो है। देखिरहेको ठाउँ चाहिँ चखेवा हो, अनि तल चाहिँ सेखुवा। हामी चाहिँ साप्सु बाटो खिचिरहेको छौँ। गुराँसको खोजीमा हामी यहाँ आइपुग्यौँ। यहाँ राम्रो ढुङ्गा रहेछ अनि गुराँस पनि फुलेको, तर गुराँस चाहिँ सानो सानो फुलेको रहेछ। हामी चाहिँ अहिले फाइनल्ली एउटा गुराँसको झ्याङमा आइपुग्यौँ।
र चाहिँ यो तलबाट राम्रै देखिन्थ्यो, नजिकमा आइपुग्दाखेरि चाहिँ त्यस्तो साह्रो बबल रहेनछ। यो गुराँसै फुल्यो। यहाँ एका दुई फुलिरहेको छ, अनि यहाँ एउटा रहेछ।
तल पानी नपरेर
खासै फुल टिप्न त नमिल्ने, तर रहर गरिहालेको हुनाले एउटा चाहिँ टिप्ने मैले अनुमति दिएको छु।
यसको लगेर जुस बनाएर खानुपर्छ, रातो जुस।
यो सिजन गुराँस फुल्नेको हो, तर पानी नपरेको कारणले गर्दाखेरि एका दुई बोटहरू मात्रै फुलेको देखिन्छ। अगाडि देखिएको डाँडा खोटाङ र भोजपुरको सिमाना ट्याम्के डाँडा, जसको उचाइ चाहिँ 3010 मिटर सी लेभलबाट।